माओवादीका केन्द्रीय स्तरका नेता कृष्णबहादुर महरा यतिखेर भने उहाँ दुवा कतारमा हुनुहुन्छ। जनप्रगतिशील मञ्च दुवा कतार कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएको छ। यसै प्रसङ्गमा supremenewsnepal.com द्वारा क्यामेरामा सन्त मन्दरको साथमा म कार्यक्रम सञ्चालक नवराज विक उहाँसँग वर्तमान नेपालको राजनैतिक पृष्ठभूमि लगायत नेपालको देशको समसामयिक विषयवस्तुमा हामी छोटो मिठो कुराकानी गर्न गएका छौँ। सर्वप्रथम त स्वागत छ supremenewsnepal.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
समग्र तपाईँको कतारको भ्रमण केमा आधारित थियो सर?
म कतार स्थित नेपाली जनप्रगतिशील मञ्चको प्रथम राष्ट्रिय भेलामा आएको थिएँ।
हजुर।
आज भेला थियो र भेलामा खास गरेर यो नेपाली जनप्रगतिशील मञ्चलाई प्रशिक्षण गर्ने, राजनीतिक प्रशिक्षण गर्ने र यसको साङ्गठनिक सुदृढीकरणको विषयवस्तुमा केन्द्रित भएको त्यो कार्यक्रममा सहभागी हुन आएको हो।
अहिले विशेष गरेर नेपालमा राजनीतिक तरलता अवस्था छ, भनौँ सङ्क्रमणकालीन अवस्था छ, देश अत्यन्तै नाजुक अवस्थामा छ। तपाईँको विदेश भ्रमण कतिको फलदायी छ विदेशमा यसरी सङ्गठन विस्तार गर्दाखेरि?
होइन, म चाहिँ पार्टीको सङ्गठन विभागको प्रमुख हुँ।
हजुर।
म देशको राजनैतिक स्थितिमा पनि निश्चितै रूपमा मेरो चासो छ, चिन्ता छ।
हजुर।
त्यसको साथसाथै म अलि बढी मात्रामा पार्टीको सङ्गठन सुदृढीकरणको अभियानमा छु, देशभित्र पनि देश बाहिर पनि।
हजुर।
यस क्रममा म कतार आइपुग्दा र आजको भेलामा सहभागी हुँदा म निकै उत्साहित छु। एकीकृत नेकपा माओवादी देशभित्र पनि उत्साहजनक रूपले बढ्दो क्रममा छ, देश बाहिर पनि उत्साहजनक रूपले बढ्दो क्रममा छ भन्ने कुरा मैले पाएको छु।
हजुर। विशेष गरेर अहिले आज जुन तपाईँले कतारमा बस्ने नेपालीहरूको जनभावना पाउनुभयो, कस्तो उहाँहरूको प्रतिक्रिया पाउनुभयो?
होइन, उहाँहरूको मुख्यतः चाहिँ दुई तिनवटा कुराहरू मैले यहाँ भन्न पर्छ। नम्बर एक, अब उहाँहरू बाध्यतावश देश छोडेर रोजगारीको निमित्त यहाँ आउनुभएको छ।
हजुर।
श्रमिकहरूको आफ्ना केही समस्याहरू छन् यहाँ काम गर्दा, ती समस्याहरूमा देशमा रहँदा पार्टीले र पार्टी मार्फत सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने उहाँहरूको एउटा विशेष जानकारी छ हामीमा।
हजुर। हजुर।
दोस्रो कुरा, हाम्रो पार्टीप्रति निकै ठुलो उत्साह छ यहाँको जनप्रगतिशील मञ्चमा आबद्ध या त्योभन्दा बाहिरका पनि।
हजुर। हजुर।
एकीकृत नेकपा माओवादी परिवर्तनको एउटा संवाहक शक्ति हो भन्ने। तेस्रो कुरा, जनप्रगतिशील मञ्च वास्तवमा श्रमिक वर्गको प्रतिनिधिको रूपमा काम गरिरहेछ भन्ने मैले पाएँ।
हजुर।
त्यो प्रमाणित पनि भएको धेरै अरूमा रहेका सङ्गठनहरूले पनि पुष्टि गर्छन्।
हजुर।
त्यो तेस्रो मलाई उत्साह जगाउने कुरा यो हो।
पक्कै पनि तपाईँले आज जुन एउटा कार्यक्रममा सम्बोधन गर्नुभएको छ भ्रातृ सङ्घले गरे कार्यक्रममा र कतारवासी नेपालीहरूको सल्लाह सुझाव पनि पाउनुभयो। म विशेष गरेर वर्तमान नेपालकै राजनीतिक पृष्ठभूमिमा प्रसङ्ग जोड्न चाहेँ। यतिखेर नेपालमा निजी राजनीतिक दलका नेताहरूबीच खैला बैला मचिएको छ र तपाईँकै पार्टीको नेतृत्वले अहिले सरकारको बागडोर सम्हालिरहेको छ। वास्तवमा यो माहौललाई मिलाउने काम शीर्षस्थ ठुलो दलको हैसियतले तपाईँहरूको पार्टीको जिम्मेवारी थियो नि, किन यो बन्न सकेन सर?
अहिले पनि छ र त्यो हाम्रो तर्फबाट कोसिस नभएको पनि होइन।
हजुर।
सबभन्दा ठुलो पार्टीका हैसियतले र यो पार्टीको अध्यक्षले धेरै पटक राष्ट्रिय सहमतिको निकै धेरै कोसिस गर्नुभएको छ।
हजुर। हजुर।
तर राष्ट्रिय सहमतिको निमित्त ठुलो दलको अग्रसरता हुने कुरालाई त हामीले कहीँ कमी हुन दिएका छैनौँ, तर त्यतिले मात्रै पुग्दैन।
हजुर।
अनेकौँ अप्सनमा छलफलको निमित्त हामीले प्रस्ताव अगाडि पनि सारेका छौँ, अरू दल पनि सहमत हुन जरुरी छ। त्यसकारण यस कुरामा सहमति लामो समय हुन सकेन, यो कुरा दुःखद कुरा हो।
हजुर।
तर पनि अन्तिम समय आउँदा नेपालमा राजनीतिक निकास, खास गरेर 12 बुँदे समझदारीले ओरिएन्टेसन गरेको, अभिमुखीकरण गरेको लक्ष्यमा निर्धारित भएर राजनीतिक पार्टी अगाडि बढिरहेको हुनाले त्यो कतै धरापमा नपरोस् भन्नेमा यति बेला निकै चिन्तित भएको मैले पाएको छु।
हजुर। हजुर। हजुर।
सबै राजनीतिक दलका नेताहरू अब अनेकौँ विकल्प मध्येमा लास्टको विकल्पमा भए पनि कुनै सहमति गर्ने कि भन्ने वातावरण बढेको छ।
हजुर।
यो वातावरणमा अब म भन्नु
यो अहिले सहमतिको एउटा तपाईँको लामो एउटा राजनीतिक नेताहरूबिच बनेको सहमतिकै विषयवस्तुलाई जोड्नुहुन्छ, यो कस्तो खालको सहमतिको कुरा गरिराख्नु भएको छ अहिले तपाईँ?
राजनीतिक सहमति नै हो।
अनि राजनीतिक सहमतिको नाउँमा एउटा पदीय जिम्मेवारीको दाउपेच बनिरहेको छ हो।
राजनीतिक सहमतिमा पनि अहिले यसलाई के हो भने राजनीतिमा सत्ताको प्रश्नलाई ओझेल राखेर यदि कसैले प्रश्न गर्छ भने त्यो अराजनीतिक प्रश्न मात्रै भन्छु म तपाईँलाई।
तपाईँले पक्कै राम्रो कुरा गर्नुभयो, म यसमा प्रश्न मैले काटेँ, तर राजनीति
म भनिदिन्छु, जो सरकार मेरो कुरा सुन्नुहोस् है, सरकारभन्दा बाहिरको केवल राजनीतिक विशुद्ध राजनीतिक कुरा मात्रै हुँदैन। यो कोरा आदर्शवाद त हुन्छ तर वास्तविकता हुँदैन।
हजुर हजुर।
तर केवल राजनीतिक पार्टीहरूले सत्ताको भागभन्डा मात्रै गरेका छन् भन्ने कुरा झुटो हो, यो गलत कुरा हो।
यतिखेर प्रधानमन्त्रीको पद नमिलेर नागरिक समाजको अगुवाहरूलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने स्वयं प्रत्यक्ष स्वयंकोबाट आएको छ प्रस्ताव।
संविधानका अन्तर्वस्तुहरूमा पनि उत्तिकै छलफल बहस भइरहेको छ। त्यो अन्तिम विकल्प, त्यो सुरुको विकल्प, त्यो सुरुको विकल्प होइन, यो अन्तिम विकल्प हो। अन्तिम विकल्पमा राजनीतिक के अरे संविधान सभाको चुनाव हुने ग्यारेन्टी हुन्छ भने त्योमा पनि जान नसकिने होइन भनेको छौँ। तर त्यो सर्वोत्तम विकल्प हाम्रो पार्टीले कहिले पनि भनेको छैन।
यो विशेष गरेर अहिलेको वर्तमान परिप्रेक्ष्यमा सहमति हुन नसक्नुको बाधक पक्ष भनेको स्वयं नेकपा एकीकृत नेकपा माओवादीका पार्टीका वरिष्ठ नेता भनौँ उपाध्यक्ष र प्रधानमन्त्री स्वयं बाबुराम भट्टराईको कारणले देश असफल भएको भनिन्छ, के सत्यता?
त्यो सत्य होइन। त्यो चाहिँ अरू पार्टीहरूले लगाएको आरोप बाहेक अरू केही पनि होइन। उनीहरू राजनीतिक एजेन्डामा अगाडि आउन नसक्नु मुख्य सहमतिको बाधक हो, मैले त्यस्तो देख्छु।
होइन भने त दलहरूले त प्रस्ताव गरेका छन्, उहाँ निस्किएदेखि सहमतिको वातावरण बन्छ भन्दा उहाँले किन राजीनामा दिन सक्नु भएको छैन त?
अनि राजीनामा नै सहमतिको मुख्य शर्त होइन।
होइन भने तपाईँको राष्ट्रपतिले
राजनीतिक त्यो जसले तपाईँले अहिले प्रश्न गरेको ठ्याक्कै तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु।
हजुर
राजीनामा खोज्नेहरूले प्रधानमन्त्री मन्त्री मात्रै खोजेका हुन् भन्ने पुष्टि हुन्छ नि त।
हजुर
जसले राजीनामा खोजिरहेका छन् उनले आफै प्रधानमन्त्री मात्रै पद खोजे, तर संविधानको अन्तर्वस्तुमा सहमति ल्याउने त्यो पनि त आउनु पर्यो।
हजुर
त्यो अन्तर्वस्तुको विषय नल्याउने, राजीनामाको मात्रै प्रसङ्ग ल्याउने भनेको त सत्ता लोलुपता त्यही देखिन्छ त।
हजुर हजुर।
यो प्रसङ्ग त्यो प्रसङ्ग त्यो आरोप हाम्रो पार्टी त लाग्दैन। हामी त संविधानको अन्तर्वस्तुमा सहमति गरौँ भनिरहेकै छौँ।
यो कस्तो खालको संविधान बनाउने पक्षमा हुनुहुन्छ तपाईँ?
त्यो त हामीले धेरै पटक भनेका छौँ कि हामीले कमसेकम जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने किसिमले राज्यको अग्रगामी पुनर्संरचना जो अन्तरिम संविधानमै लेखिया छ त्यसमा आधारित भएर नयाँ संविधान बनाउने कुरा गरेका छौँ।
हजुर। यसै प्रसङ्ग जुन नेकपा एकीकृत नेकपा माओवादी 10 वर्ष एउटा तपाईँकै अर्थमा जनयुद्धको उसबाट लामो एउटा तपाईँले ऐतिहासिक फर्को मार्नुभयो, युद्ध गर्नुभयो र एक जुगमा एकचोटि आउने संविधान बनाउने भन्नुभयो र संविधान सभाको अवसान भयो र संविधान सभाको लागि मिति तोक्नु भएको छ र त्यो मिति पनि असफल भयो स्वयं प्रधानमन्त्रीजीले गर्नुभएको। अबको परिणाम के हुन्छ? चुनाव हुन्छ वैशाखमा?
चुनाव गराउने कोसिस हुन्छ। कोसिस चाहिँ हामी अधिकतम हाम्रो पार्टी वैशाखमा चुनाव हुनुपर्छ भन्ने मान्यता राख्छ, तर यो हाम्रो पार्टीको इच्छामा मात्रै भर पर्दैन, अरू पार्टी पनि यसमा सहमत हुनुपर्छ।
हजुर। विशेष गरेर तपाईँ नेकपा माओवादीको जुन एउटा सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ र नेपाली जनताले तपाईँलाई धेरै पहिलाबाट चिन्यो। 10 वर्ष युद्धमा जतिखेर वरिष्ठ नेताहरू नचिन्दा तपाईँलाई चिन्थ्यो। 57 58देखि तपाईँ वार्ताको टेबल टकमा हुनुहुन्छ। यो तपाईँको लामो पिरियडमा नेकपा जुन एकीकृत नेकपा माओवादी बिचको बुझाइ र नेपाली जनता र सरकार बिचको बुझाइ कस्तो रह्यो समग्र यो समय आइपुग्दा?
भन्नु प्रश्न फेरि भन्नु।
अझ मैले तपाईँलाई यसमा प्रश्नहरूमा भन्न चाहेँ कि एकीकृत नेकपा माओवादी तपाईँको नेतृत्वमा वार्ताको टेबलमा विभिन्न समयमा बस्नुभयो र सहमतिको वातावरणलाई यहाँसम्म ल्याउनु भयो र अन्तिम विकल्पमा गएर पनि जुन अहिले आएर सब विभिन्न कुराहरूमा भाँजो भयो र सहमति बन्न सकिरहेको छैन, यो कारण?
अनि यो सहमति हुन नसक्नुको मुख्य कारण त मैले एकदम संक्षिप्तमा मात्रै तपाईँलाई भन्छु।
हजुर
मुलुकमा दुईटा प्रवृत्तिहरू सोचहरू छन्, एउटा परिवर्तन राख्ने सोच, एउटा परिवर्तन नराख्ने सोच।
हजुर हजुर
हरेक पार्टीमा यी सोचहरूको टकराव भइरहेको छ र मूल राजनीतिक परिवेशमा पनि यो टकरावमा छ।
हजुर हजुर
त्यसैले यो दुईटा प्रवृत्तिको टकराव अथवा विशेषता भनौँ, द्वन्द्वको विशेषता नै अहिले सहमतिको मुख्य कुरा हो, मुख्य बाधक हो। दुईटामा या त समझदारी हुन पनि सकेको छैन, एकले अर्कालाई जित्न पनि नसकेन। परिवर्तनकारी शक्तिले यथास्थितिलाई जित्न पनि सकेन, यथास्थितिले परिवर्तनलाई पनि जित्न सकेन। जित्न नसकेको अवस्थामा समझदारी कम्प्रोमाइज हुन्छ, त्यो पनि हुन सकेन। त्यस कारण अहिलेको मुख्य चाहिँ समस्या बाधक त्यो हो। अब यो बाधकमा एउटा सधैँ त्यस्तो भइराख्दैन, एउटा अवस्थामा आएर या त कम्प्रोमाइजै हुन्छ, अहिले कम्प्रोमाइजभन्दा अर्को सहमतिभन्दा अर्को बाटो छैन, या त के हुनसक्छ भने द्वन्द्वमा जान्छ र एकले अर्कालाई।
हजुर।